दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आजबाट अंग्रेजी नयाँ वर्ष 2019 प्रारम्भ भएको छ र नेपालमा खास गरी आजको दिनलाई टोपी दिवसका रूपमा समेत मनाउने गरिएको छ। हामी यिनै सन्दर्भहरूलाई जोड्दै पछिल्लो समयमा राजनीतिक रूपमा उत्पन्न भएका उतार चढावहरू र त्यसमा राप्रपा प्रजातान्त्रिकको भूमिका के रहेको छ र उसले कसरी आफ्ना कदमहरूलाई अगाडि बढाउँदैछ, मुख्यतः त्यसमा केन्द्रित हुने प्रयास गरिएका छौँ। र यसको निम्ति हामीसँग राप्रपा प्रजातान्त्रिकका प्रवक्ता राजेन्द्र गुरुङ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब मैले सुरुमै भने नयाँ वर्ष 2019 प्रारम्भ भएको छ।
हजुर हजुर
माने पनि नमाने पनि जेसुकै भए पनि नेपालमा पनि धुमधामसँग यो दिवस मनाइन्छ।
हो हजुर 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 हजुर
हामीले हेऱ्यौँ काठमाडौँका विभिन्न सहरहरू, देशका विभिन्न सहरहरूमा मनाइन्छ। तपाईँलाई चाहिँ यो अङ्ग्रेजी नयाँ वर्षले कतिको छोएको छ?
हो। अब यो यहाँले पृष्ठभूमिमा नै जसरी प्रश्न सोध्नुभयो, अब यसले हामीलाई पनि, नेपाललाई पनि, नेपालीलाई पनि धेरै यसले छोएको छ, आफ्नो प्रभावमा पारेको छ र त्यो क्रममा धेरै हामीहरूले यो नयाँ वर्षलाई मनाउने चलन, मनाउने प्रचलन हामीले देख्दै आएका छौँ। तर यहाँले जसरी प्रश्न गर्नुभयो, व्यक्तिगत रूपमा यहाँलाई कतिको छोएको छ भनेर जुन प्रश्न राख्नुभयो, मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई छोएन। छुन नसक्नुको एउटा कारण, अर्को कारण के पनि रह्यो भने कृष्णजी, हिजो मात्रै हाम्रो पार्टीको केन्द्रीय सदस्य, महिला सङ्गठनको संयोजक एवं पूर्व राज्य मन्त्री कमलादेवी शर्माको असामयिक निधन भयो। त्यो निधनको कारणले पनि होला र व्यक्तिगत रूपमा यो यहाँले प्रश्नमा सोध्नुभयो चाहिँ अङ्ग्रेजी नयाँ वर्ष हो। यद्यपि यो नयाँ वर्षलाई नेपाल र नेपालीले पनि मनाउने चलन हामीले देख्दै आएका छौँ र म यो आजको दिनमा सबैलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यद्यपि हामीहरूको नयाँ वर्ष आउनलाई अझै कुर्नुपर्छ, तर यो पनि एउटा अङ्ग्रेजीमै भए तापनि नयाँ सुरुवात गर्ने आजको दिन हो, नयाँ सङ्कल्प लिने आजको दिन हो, नयाँ प्रतिबद्धता व्यक्त गर्ने आजको दिन हो। त्यसले गर्दाखेरि यो आजको दिनलाई मुलुक र नेपाली जनताले एउटा नयाँ उचाइ, नयाँ किसिमको एउटा अनुभूति राजनीतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले समृद्धिकै हिसाबमा प्राप्त गर्ने दिनको रूपमा आजको दिनले त्यो सुरुवात गरोस् भन्ने शुभकामना गरोस्
असल कुराको सुरुवात गर्नको निम्ति आजको दिन एउटा राम्रो बहाना बन्न सक्छ।
सक्छ र त्यसलाई आजको दिनले त्यो किसिमको एउटा चाहिँ शुभकामना सबै नेपालीहरूमा रहोस्, यही मेरो शुभकामना।
र जुन एउटा उत्साह, चहल पहल र एउटा जोस जागर, जति खुसी हामीलाई वैशाख एकले दिन्छ, यो अङ्ग्रेजी नयाँ वर्षले दिन्छ
त्यो त स्वाभाविक रूपमा हुन सक्दैन, दिन सक्दैन। तपाईँको घरमै, आफ्नै घरमा हुने कार्यक्रम र तपाईँको छिमेकमा हुने कार्यक्रममा मनै फरक हुन्छ नि। आफ्नो घरमा हुने कार्यक्रममा, आफ्नो घरमा हुने कुनै कार्यमा अथवा आफ्नो घरमा हुने कुनै पनि खुसी सुखको परिस्थिति र वातावरण निर्माण हुँदामा जति आनन्द र जति मजाको अनुभूति हुन्छ, त्यो छिमेकीको घरमा, अर्काको घरमा हुँदा कहाँ रहन्छ र? यो पनि त्यही हो।
भनेपछि
वैशाख भनेको, वैशाख 1 गते भनेको त्यो हाम्रो हो, हाम्रो, त्यो हाम्रो हो, हाम्रो भन्ने नै शब्द नै त्यो हाम्रो।
हाम्रो भित्री खुसी।
यो अहिलेको आजको नयाँ वर्ष हाम्रो होइन, हाम्रो हो र हाम्रो होइनले नै त्यो कुरालाई प्रश्न पार्छ भन्ने ठान्छु म।
अब आजैको दिन केही वर्ष यतादेखि हामी कहाँ यो टोपी दिवस पनि मनाउने गरिन्छ होइन?
हो, हजुर,
तर टोपी दिवसमा मानिसहरूको संलग्नता, यसको जोस जाँगर होइन, यसलाई फैलाउने, योसँग जोडिएको भावना, त्यतातर्फ मान्छेहरूको कम ध्यान छ।
हो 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 हो
तर यो अङ्ग्रेजी नयाँ वर्ष मनाउनेहरूको चहलपहल व्यापक देखिन्छ।
हो हो।
यसलाई कसरी हेर्नु भएको छ?
अघि नै यहाँले बडो यो चाहिँ राम्रो, बडो राम्रो र सान्दर्भिक प्रश्न को रूपमा मैले लिएँ। अघि नै पृष्ठभूमिमा पनि तपाईँले पहिला नै पनि टोपी दिवसको रूपमा भनेर जसरी तपाईँले व्याख्या गर्नुभयो हो। वास्तवमा हेर्नुहोस्, अहिले हामीहरूको ध्यान, हामीहरूले एउटा प्रतिबद्धता यी यस्ता टोपी दिवसको रूपमा आज मुलुक कमजोर हुँदै गइरहेको पृष्ठभूमिमा, राष्ट्रियता कमजोर हुँदै गइरहेको पृष्ठभूमिमा, आज तपाईँ र मेरो बिचमा शङ्का र उपशङ्काहरूले चाहिँ एउटा अझ त्यो चाहिँ बढाउँदै लगिराखेको पृष्ठभूमिमा हामीले हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई जोड्ने, हाम्रो संस्कार र संस्कृतिले हामीहरूलाई एकताबद्ध गराउने कुनै पनि कुराहरूलाई केन्द्रबिन्दुमा राखेर त्यो बारेमा मुलुकले, राज्यले, सरकारले र स्वयं हामी जनताले नै, नागरिकले नै पनि यो कुरामा ध्यान केन्द्रित गरेर यस्ता किसिमका संस्कृति र परम्पराहरूलाई हामीले जोगाउन र संरक्षण गर्न सक्यौँ भने हजुर हो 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 म भन्दै थिएँ, तपाईँले नै भन्नुभयो, म भन्दै थिएँ।
मेरो प्रश्न त्यहीँनिर हो। हुन त म पनि टाई लगाएर टोपीको प्रश्न गर्दैछु होइन, मानिसहरू प्रश्न गर्न सजिलो हुन्छ, उत्तर दिन गाह्रो हुन्छ भन्छन्।
हामीहरू के भने यो विडम्बना भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, होइन, तपाईँले प्रश्न गर्नुभयो तर त्यो प्रश्न गर्ने खालको कुरामा कार्यान्वयन गर्ने पक्षमा तपाईँ पनि हुनुहुन्न, म पनि छुइनँ। तपाईँ प्रश्नकर्ताको रूपमा हुनुहुन्छ, म उत्तर दिने कर्ताको रूपमा छु। तर तपाईँको टाउकोमा पनि टोपी छैन, मेरो टाउकोमा पनि टोपी छैन।
यो ध्यान हाम्रो कहाँ गयो?
यो विडम्बना हो।
मैले जोड्न खोजेको कुरो कहाँ हो भने पछिल्लो समयमा हाम्रो देशको पहिचान जुन हो, कला संस्कृति जुन हो, सभ्यता जुन हो, संस्कृति जुन हो, त्यो माथि एक त प्रहार पनि भइरहेको छ भित्रबाट बाहिरबाट।
हजुर हो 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 हो
अर्कोतर्फ हामी हाम्रो जो हाम्रो भन्ने चिज जो तपाईँले सुरुमै भन्नुभयो त्यो प्यारो चिजलाई नै हामी संरक्षण गर्न, प्रवर्धन गर्नको निम्ति हामी आफै सक्रिय छैनौँ।
हो हो हो
र त्यसैको ताजा उदाहरण यो ढाका टोपी दिवस र यो नयाँ वर्षको हामी यसलाई कसरी एसेम्ब्लेट गरिरहेछौँ त्यसले देखाइरहेको छ होइन।
हो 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 हो। अहिलेको पछिल्लो समयमा कस्तो किसिमको परिस्थिति र कस्तो किसिमको अवस्था मुलुकभित्र निर्माण भयो भने कृष्णजी, तपाईँले प्रश्नमा सोध्नुभयो जस्तै हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रा परम्पराहरूलाई कमजोर बनाइदिएर नेपाली नेपाली बिचमा रहेको जुन एउटा आत्मीयता हो, जुन हार्दिकता हो, जुन प्रगाढता हो, जुन विश्वास हो, त्यो कुरामा आँच पुर्याउने, त्यो कुरामा खलल पुर्याउने परिस्थिति निर्माण भयो। र परिणामस्वरूप हामीले नै हामीहरू हाम्रो आफ्नो मूल्य मान्यता, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई प्रति गर्व र गौरव गर्नुको साटा त्यो प्रति हामी आकर्षित हुनुको बदला हामीहरू नजानिदो ढङ्गले अर्कै परम्परा, अर्कै मूल्य मान्यता, अर्कै संस्कृतिमा रमाउने परिस्थिति मुलुकमा निर्माण गर्ने एउटा डरलाग्दो किसिमको एउटा सङ्केतहरू देखा पर्न थाल्यो।
यसले हाम्रो देशको एउटा कला संस्कृति, यसको साहित्य, यसको मौलिकता, यसको पहिचान सङ्कटमा पर्यो भन्न सकिने अवस्था आयो।
त्यो त स्वाभाविक रूपले नै अब त्यो चाहिँ अब त्यसको दृष्टान्तको रूपमा तपाईँ र म नै हामी दृष्टान्तको रूपमा हामी आफै नै लिउँ न। यदि त्यो किसिमको पृष्ठभूमि, त्यो किसिमको परिस्थिति, त्यो किसिमको चाहिँ आकर्षण, त्यही किसिमको प्रतिबद्धता आज भइरहेको भएदेखि तपाईँको र मेरै शिरमा पनि टोपी हुन्थ्यो होला नि कृष्णजी। भनेपछि कहीँ न कहीँ यो कुराहरूलाई नजानिदो ढङ्गले, थाहा नपाउँदो पाराले हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृति परम्परामाथि प्रहार भइसक्यो भन्ने कुरा त प्रमाणित भइ नै सक्यो।
तर
तर यसमा योमा के भने योमा चाहिँ अघि तपाईँले जसरी तपाईँले प्रश्न सोध्नुभयो, यसको पछाडि ठुलो एउटा किसिमको षड्यन्त्र
यसो भयो, यसलाई यसरी पनि बुझ्न सकिएला, जस्तो अब हामीले शिरमा ढाकाटोपी राख्यौँ भने हामी राष्ट्रभक्त भन्ने त्यो एउटा प्रतीकका रूपमा जाला।
मुलुकको। हजुर हजुर हजुर
तर मनु ब्राजाकीले एउटा गजलै लेख्नु भएको छ कि देश मेरो लुटिँदैछ
हजुर हजुर
दौरा सुरुवाल लाउनेबाट, देश मेरो लुटिँदैछ राष्ट्रगान गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट।
हजुर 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 हजुर
होइन, देश फेरि दोहोऱ्याउँछु, देश मेरो लुटिँदैछ राष्ट्रगान गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट। भनेपछि दौरा सुरुवाल र ढाका टोपी लगायो र राष्ट्रगान गाउँदैमा त्यो मान्छे राष्ट्रभक्त हुन्छ भन्ने त छैन।
हजुर
त्यो आवरणमा ठुलो राष्ट्रघात भइरहेछ
छैन, छैन, त्यही त छैन। यो चाहिँ के भने तपाईँले टोपी लगाउँदैमै त्यही राष्ट्रियता हुन्छ, धोती लगाउँदैमा त्यहाँ राष्ट्रियता हुँदैन भन्ने मानसिकता र मनोविज्ञानले काम गर्नु हुँदैन, त्यसो होइन। तर जुन गजल तपाईँले चाहिँ यहाँ अहिले व्यक्त गर्नुभयो, एउटा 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 हजुर उहाँले त्यो लेखकले यो गजल, यो लेख लेख्नुको पछाडिको कारण के रह्यो होला, त्यो उहाँको अनुभूति उहाँले व्यक्त गर्नुभयो।
हो। मनु ब्राजाकी उहाँ अब भएन, गजबको उहाँ एउटा लेखक हो। वास्तविकता छ।
उहाँले अहिलेको मुलुकको परिस्थिति, अहिलेको मुलुकको अवस्था, अहिलेको मुलुकको जुन ढङ्गमा हामी अगाडि बढिराखेका छौँ, यो आजको दिनसम्म आइपुग्दाखेरिको अवस्थामा यो कुराहरू जिम्मेवार छ भन्ने उहाँले अनुभूति गर्नुभयो। त्यो कुरालाई उहाँले व्यक्त गर्नुभयो।
अब यो कुरा राजनीतिक रूपमा पनि साह्रै हो।
र अनुभूति मात्रै होइन, त्यो वास्तविकता पनि हो। आजको दिनमा तपाईँ मुलुकको तपाईँ चाहिँ जिम्मेवार पदमा, जिम्मेवार तहमा तपाईँ आसीन मान्छे, आसीन व्यक्ति, तपाईँले गर्नुपर्ने तपाईँको जिम्मेवारी र दायित्व अर्को एउटा छ, तर तपाईँ काम पृथक ढङ्गले गर्नुहुन्छ। तपाईँबाट आशा अपेक्षा एउटा छ, तर तपाईँ अर्को गर्नुहुन्छ। तपाईँ एउटा चाहिँ एउटा मुलुकको सार्वभौम, मुलुकको सार्वभौम तपाईँ चाहिँ नागरिक, सार्वभौम तपाईँ जिम्मेवार तहमा पुगेको व्यक्ति, मन्त्री, प्रधानमन्त्री, तर एउटा चाहिँ एउटा होली वाइन पिउने बहानामा तपाईँ आफूलाई नतमस्तक बनाएर जानुहुन्छ। भनेपछि यसले यो कुराले त्यो जसले यो गजल लेख्यो, जसले लेख लेख्यो, उहाँले त्यो अनुभूति गर्नुभयो कि मिलाएर जसले आज दोहोरा सोह्रा मिलाएर लगाएको छ त्यसैले नै नष्ट, त्यसैले नै भ्रष्ट पारिरहेको छ भन्ने उहाँले अनुभूति गर्नुभयो र मुलुकको जुन अहिलेको जुन अवस्था र परिस्थिति छ त्यो कुरालाई उहाँले सायद आफ्नो गजल मार्फत व्याख्या गर्नुभयो।
त्यही त जुन हाम्रा कला संस्कृति सभ्यताहरू हुन् यी चाहिँ धर्मबाट निर्देशित हुन्छन् प्राय। हिन्दू धर्म मान्नेहरूले त्यही प्रकारको आफ्नो संस्कृति अपनाइरहेको हुन्छ, मुस्लिमको त्यही हुन्छ, बौद्धको त्यही हुन्छ, क्रिस्चियनको त्यही होला होइन, बौद्धिस्ट अन्य धर्मावलम्बीहरूको पनि त्यही किसिमको हुन्छ।
हजुर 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 हजुर
तर हाम्रो देशमा त अहिले प्राय सबै राजनीतिक दलहरूको प्रमुख एजेन्डाहरूमा आउँदाखेरि धर्मलाई सबैले महत्त्व दिएका छन्।
हजुर हजुर हजुर
तपाईँको पार्टीले पनि दिएको छ, अझ तपाईँको पार्टीले त हिन्दू राष्ट्र हुनुपर्छ भन्छ होइन।
हजुर हजुर हजुर।
यिनै कुराहरूको चिन्ता भएर त होला नि।
होइन, यो किन हुनु पर्यो भन्ने बारेमा तपाईँ हामीले विश्लेषण त्यो बारेमा सोच्नु जरुरी छ कृष्णजी। आज चाहिँ अब यहाँले भन्नुभयो सबैको आफ्नो आफ्नो किसिमको धर्म, आफ्नो आफ्नो किसिमको संस्कृति, आफ्नो आफ्नो किसिमको परम्परा हुन्छ होइन। हामीहरू हिन्दू धर्म, हिन्दू संस्कृति, हिन्दू परम्परा अनुसार हामीहरू जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ। मेरो त्यही अनुसार मेरो कर्म हुँदै आयो। त्यही किसिमले मैले आफूले आफूलाई चाहिँ समाजमा आफूले आफूलाई त्यही ढङ्गले स्थापित गराउँदै आएँ। क्रिस्चियनले त्यही किसिमले गर्ला, इसाई धर्म मान्नेले, मुस्लिम धर्म मान्नेले त्यही गर्ला। त्यो आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो संस्कारलाई उसले मान्दै त्यही अनुसार उसले आफ्नो आचरण र व्यवहारलाई देखाउँदै आउने हो। तर जहाँसम्म हिन्दू धर्म तपाईँहरूको पार्टीले त हिन्दू धर्मकै खालको कुरालाई राखेको छ भनेर जुन तपाईँले जुन प्रश्न गर्नुभयो, आज मुलुक चाहिँ अघि सुरुमै तपाईँले सुरुमै पनि भन्नुभयो, धार्मिक रूपले हाम्रो मूल्य मान्यता संस्कृति परम्परामाथि प्रहार गरेर नेपाल र नेपालीलाई छिन्न भिन्न अवस्थामा पुर्याउन लाग्यो भन्ने त तपाईँको प्रश्नले नै पुष्टि गर्छ। प्रहार भइरहेको छ। जब प्रहार हुँदै जाँदाखेरि त्यो प्रहार हुने कुरालाई के कुराले जोड्छ त? जोड्ने कुरा चाहियो, त्यो प्रहारबाट बचाउने कुरा चाहियो। यद्यपि म धर्मको बारेमा त्यति ज्ञाता होइन, यसको जानकार होइन, होइन।
धर्मका विषयमा जोडिनँ मैले, धर्ममा राजनीतिलाई मात्रै मिसाउन खोजेको।
अब मैले त्यही हजुर
मैले एउटा के भने तपाईँको पार्टी जस्तै, तपाईँको पार्टी राप्रपा प्रजातान्त्रिक, अर्को एउटा राप्रपा छ कमल थापा नेतृत्वको, अर्को राप्रपा छ हाम्रो डाक्टर लोहनीको, लगायत अन्य केही राजनीतिक दलहरू पनि छन्, काङ्ग्रेस छन्, नेकपा छन्।
हो, म त्यो म हो हो म आउँदैछु। हजुर प्रकाश चन्द्र, हजुर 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 हजुर
तीभित्र पनि हिन्दू राष्ट्रतर्फ सकारात्मक धारणा राख्ने, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्ने थुप्रै नेताहरू हुनुहुन्छ।
हो हो हो
अझ बाहुल्यता त यो कसैले विवाद गर्ने विषय नै रहेन, हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या नेपालमा प्रशस्त छ।
हजुर हजुर।
तैपनि तपाईँहरूलाई समस्या के भयो? किन यो हिन्दू राष्ट्र बन्न सक्दैन?
कृष्णजी,
किन चाहिँ यहाँ हिन्दू धर्म सङ्कटमा पर्यो भन्ने कुरा आइरहेछ?
आज विश्वमा जे जति पनि भइराखेको छ नि, त्यो सबै के का लागि भइराखेको छ भने नि आफ्नो मान सम्मान र पहिचानको लागि भइरहेछ। चाहे त्यसलाई युद्ध भन्नुहोस्, चाहे त्यसलाई द्वन्द्व भन्नुहोस्, चाहे त्यसलाई लडाइँ भन्नुहोस्, जति पनि यी खालको कुराहरूलाई भन्नुहोस्, त्यो के का लागि छ भने विशुद्ध रूपमा मान सम्मान र पहिचानको लागि भएको छ। आफ्नो गर्व र गौरवलाई जोगाउन र बचाउनको लागि भएको छ, भइरहेको छ। नेपाल एउटा विश्वमा एउटा सानो एउटा विश्व मानचित्रमा सानो एउटा डट जस्तोको रूपमा मात्रै तपाईँ हामीले पाउँछौँ नेपाललाई। त्यो नेपालले आजको दिनसम्म आइपुग्दाखेरि यसको स्थापना कालदेखि आजसम्म आफ्नो पहिचानलाई स्थापित गर्नको लागि, आफ्नो पहिचानलाई विश्व सामु स्थापित गराउनको लागि र आफ्नो गर्व र गौरवलाई विश्व सामु स्थापित गर्नको लागि के के कालखण्डमा के के यसले गर्यो भन्ने कुरा त्यो तपाईँ हामीले इतिहास पढ्दाखेरि ज्ञान हुन्छ, जानकारी हामीले पाउँछौँ। भने विश्वको एकमात्र हिन्दू अधिराज्य, हिन्दू राष्ट्र भन्ने एउटा यसको पहिचान थियो। त्यो पहिचानबाट आज तपाईँ हामी वञ्चित छौँ। फेरि त्यो पहिचान हेर्नुहोस्, विश्वमा धेरै धेरै यस्ता राष्ट्र
ठिक छ, यो हिन्दू राष्ट्र किन चाहियो भन्ने कुराको तर्क त तपाईँहरूले दिइरहनु भएको छ, तपाईँहरूका दस्तावेज पनि हामी पढिरहेका छौँ। यहाँ चाहनाको कुरा के हो भने, ल अरू पार्टी छोडिदिउँ, तपाईँहरूको राप्रपा यो हिन्दू राष्ट्र हुनुपर्छ भन्नुको पछाडि तपाईँहरूले थुप्रै आफ्ना दस्तावेजहरू लेख्नु भएको छ, त्यो कुराको जानकारी दिनुभएको छ।
हजुर हो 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 हो
तर लक्ष्य एउटै छ, तपाईँहरू किन यसरी छरिनु भएको, किन अझै मिल्न नसक्या?
हो हजुर
तपाईँहरू मिल्नु पनि भएको, फेरि फुट्नुभयो, फेरि मिल्ने कुरा थियो।
हो हो
यो राप्रपाको एकीकरणको निम्ति कहाँनिर गाँठो परेको छ, किन रोकिरहेको छ?
हजुर। यो चाहिँ नि, यो चाहिँ अब यहाँले अब यो बडो सान्दर्भिक प्रश्न गर्नुभयो। यो राप्रपा वृत्तको, राप्रपा धारको राप्रपा पृष्ठभूमि भएको, राप्रपासँग चाहिँ आबद्ध भएको सबैका लागि यो बडो विडम्बना र दुर्भाग्यको विषय बनेको छ कृष्णजी। यो जन्मिँदाखेरि नै यो दुईटा भएर यो जन्म्यो, म आउँदैछु, जन्म्यो र पटक पटक यसले आफूलाई फेरि एक पनि गर्यो, पटक पटक यो विभाजन विभाजित पनि हुने यसले त्यो इतिहासलाई दोहोऱ्याइराख्यो, फुट र जुटको त्यसलाई दोहोऱ्याइराख्यो।
नै अहिले अड्केको कहाँ हो त्यति भनिदिनुहोस् न। फुट र जुटको त यस्तो इतिहासै छ नि। ईश्वरीबहादुर थापा, लोकेन्द्र बहादुर चन्दका त्यो बेलादेखि आज देखिरहेछौँ
र आज पनि हामीहरू तिनतिर विभाजित भएर बसेको अवस्था छ। र यहाँले भन्नुभयो जस्तै जब तपाईँहरूको बिचमा उद्देश्य एउटै हो भने, लक्ष्य एउटै हो, गन्तव्य एउटै हो भने
धर्मका हिसाबमा है। फेरि अर्को प्रश्न मेरो बाँकी नै छ,
तपाईँहरूमा यो विभाजन किन भन्ने जुन तपाईँले प्रश्न राख्नुभयो, हुनु हुँदैन थियो। जब हाम्रो गन्तव्य एउटै हो,
कसले गर्दा चाहिँ यो हुन सकेन?
यो हेर्नुहोस्, अहिले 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 होइन, अहिले हो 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 सबैमा पार्टी एकता हुने भयो, एकता हुँदैछ भन्ने देशव्यापी रूपमा देशभरि नै त्यो किसिमको मेसेज पनि प्रवाह भयो, कार्यकर्ताहरूमा उत्साह उमङ्ग जोस पनि त्यसले ल्याएको थियो।
तपाईँहरूले त पार्टी एकीकरण घोषणाको निम्ति राष्ट्रिय सभागृहको हल नै बुकिङ गरेको भन्ने पनि खबर आएको थियो।
र हामीप्रति माया र सद्भाव शुभेच्छा राख्नेहरूमा पनि एउटा हामीले
तपाईँलाई भन्न गाह्रो भयो जस्तो छ, म भनिदिन्छु।
होइन होइन भन्न गाह्रो छैन, म प्रश्न म भन्नै भनेर आएको।
तपाईँहरूको पार्टी एकीकरण हुन नसक्नुको कारण म भनिदिन्छु।
हजुर हजुर हो
तपाईँहरूको महाधिवेशन भयो, कमल थापा निर्वाचित हुनुभयो, तपाईँहरूले सर्वसम्मत रूपमा उहाँलाई अध्यक्ष बनाउनु भयो।
हो हो
यद्यपि प्रदीप शमशेर राणाको स्वतन्त्र उम्मेदवारी थियो, बनाउनु भयो।
हो हो
तपाईँले त्यो महाधिवेशनबाट पारित गर्नुभयो हिन्दू राष्ट्र संवैधानिक राज संस्था।
हो
तर अहिलेका अध्यक्ष तपाईँको पशुपति शमशेर राणा जो हुनुहुन्छ उहाँले राज संस्था स्वीकार गर्नु भएन, होइन?
हजुर हजुर
डाक्टर प्रकाश चन्द्र लोहनीलाई सम्पादन समितिमा राख्ने भन्ने कुरा थियो, त्यसको संयोजक बनाउने भन्ने कुरा थियो, त्यो चाहिँ हुन पाएन।
हजुर
एउटाले पदका निम्ति पार्टी छुटायो, अर्कोले सिद्धान्तका निम्ति छुटायो, राज संस्था स्वीकार गर्नै सकिएन।
हजुर
यो कुरो भन्न चाहिँ हाम्रो राजेन्द्र गुरुङलाई के को समस्या हो?
होइन, यो चाहिँ तपाईँले जुन कुरा भन्नुभयो, पार्टी विभाजन भएको कारण जुन तपाईँले देखाउनुभयो, यो बिल्कुलै गलत कुरा भन्नुभयो कृष्णजी। तपाईँले जे जति तपाईँले इन्फर्मेसन राख्नु भएको रहेछ त्यो गलत हो। पार्टी विभाजन हुनुको कारणमा यो चाहिँ यो पशुपति शमशेर जङ्गबहादुर राणाले यो कुरालाई अथवा डाक्टर प्रकाश चन्द्र लोहनीले यो कुरालाई मा उहाँहरूको असहमति भएको कारणले पार्टी म
अब तपाईँ मलाई सिधा भन्नुहोस्, राप्रपा प्रजातान्त्रिकले संवैधानिक राज संस्था स्वीकार गरेको छ?
भन्दैछु, एकदम प्रष्ट, म प्रष्ट भन्दैछु। राप्रपा प्रजातान्त्रिकले संवैधानिक राज संस्थालाई सम्वर्धनवादी उदारवादभित्र उसले समेटेको छ।
त्यस्ता अमूर्त शब्द राखेर हुन्छ?
त्यही त म निवेदन गर्दैछु, अब के भने यद्यपि पार्टीले आजको दिनसम्म प्रष्ट रूपमा त्यो आइसकेको छैन, तर व्यक्तिगत रूपमा अब पार्टीले यो कुरामा प्रष्ट हुनुपर्छ भन्ने म मान्यता राख्छु।
त्यही त, तपाईँहरू प्रष्ट हुनुहुन्न।
म त्यही त म निवेदन गर्दैछु।
न तपाईँहरू गणतन्त्र चाहिँ प्रष्ट भन्न सक्ने, राज संस्था भन्न नसक्ने, सहकर्मी तपाईँका साथीहरू डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा चाहिँ स्पष्ट रूपमा राज संस्था भन्न सक्ने, तपाईँहरू यो ढुलमुले नीति लिएर अगाडि बढ्ने
कतिपय कुरा हामी हजुर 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 ढुलमुले नीति छैन कृष्णजी।
किन छैन?
अब प्रष्ट भएको छैन भन्ने कुरा तपाईँले जुन भन्नुभयो त्यो प्रष्ट हो, तर
गणतन्त्र कि राज संस्था?
समर्थनवादी उदारवादले पाँचवटा कुराहरूलाई होइन समर्थनवादी उदारवादले,
फेरि कहाँ कहाँ यो शब्दै सम्वर्धनवादी उदारवाद के हो? यो त वामपन्थी राजनीतिक दलहरू जो वामपन्थी कम्युनिस्टहरू हुन्छन् उनीहरूले यस्ता शब्द उनीहरूका दस्तावेजमा बढी पाइन्छन् के?
तर म तपाईँलाई स्पष्टताका साथ प्रष्ट रूपमा म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने कृष्णजी, राप्रपा प्रजातान्त्रिकलाई लाग्दै आएको जुन आरोप छ, हामीले खेप्दै आएको जुन आरोप छ, हामीले भोग्दै आएको जुन आरोप छ, यो आरोपप्रति पार्टी चाँडोभन्दा चाँडो प्रष्ट रूपमा प्रष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु।
सम्वर्धनवादी उदारवाद के हो? यसबाटै थाहा भएको नि प्रश्न छैन भन्ने।
अब
जबसम्म तपाईँहरू प्रश्न बन्न सक्नुहुन्न तबसम्म तपाईँहरूको पार्टी एक पनि हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ।
होइन त्यो हजुर, अब त्यो पनि होइन, त्यो चाहिँ अब यो हेर्नुहोस्, हिजो महाधिवेशनले
सत्य यही हो, हो कि होइन? यो प्रश्न मैले सोधेको होइन, यो प्रश्न तपाईँहरूको जोसँग एकीकरण हुँदैछ राप्रपाका अध्यक्ष कमल थापाज्यू, उहाँले बारम्बार हरेक मञ्चबाट यो प्रश्न तपाईँहरूलाई सोधिरहनु भएको छ।
मैले बुझेँ, हजुर, मैले बुझेँ, हजुर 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 हजुर, यो होइन कृष्णजी, यो कुरालाई गत सम्पन्न महाधिवेशनमा सबैले संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको मुद्दालाई स्वीकारिसकेको, महाधिवेशनले त्यो कुरालाई पास गरिसकेको, त्यो पास गरेको कुरालाई हाम्रो राप्रपा प्रजातान्त्रिक अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणाजीले पनि स्वीकार्नु भएको।
हो हो, सही।
ए राप्रपा त्यही त हजुर, त्यही म भन्दैछु, त्यही म ए राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि त्यसलाई स्वीकारिसक्नु भएको थियो।
त्यो बेला स्वीकारेको, त्यो बेला अहिले बदलिसक्नुभयो।
तर स्वीकारिसकेपछि त्यस पछाडि चाहिँ केही समय पछाडि, केही महिना पछाडि जे जस्तो किसिमको पार्टीलाई जुन ढङ्गले पार्टीले लिएको आत्मसात गरेको चाहिँ जुन एउटा आफ्नो लक्ष्य छ, आफ्नो जुन गन्तव्य छ, आफ्नो जुन उद्देश्य छ, त्यसका प्राप्तिको लागि जे जसरी हामीहरू एउटा मार्गचित्र बनाएर अगाडि बढ्ने भन्ने उहाँहरूको बिचमा जुन सहमति थियो, त्यो सहमतिमा कहीँ कतै ल्याप्सेस भयो, त्यो हुन सकेन भन्ने कुराले पार्टी विभाजन भयो। अर्थात् त्यति बेलाको अध्यक्ष ज्यूको कार्यशैलीको कारणले गर्दाखेरि पार्टी विभाजन भयो भन्ने कुरा त पटक पटक हाम्रो अध्यक्षज्यू र राप्रपाको अध्यक्षज्यूले भन्नुभएको छ। त्यसले गर्दाखेरि सैद्धान्तिक रूपको कारणले, सिद्धान्तको कारणले पार्टी विभाजन भएको भन्ने कुरा त हुँदै होइन कृष्णजी।
एउटा तपाईँहरूको राप्रपाभित्र अर्को एउटा चेत पनि पाइएको छ है, जस्तो के भने तपाईँहरू जतिसुकै सिद्धान्तका कुराकानी गर्नुहोस्, जति बहस गर्नुहोस्, जति नेतृत्वको कार्यशैलीमा प्रश्नहरू उठाउनुहोस्, एउटा अर्को एउटा पङ्क्ति छ।
हजुर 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 हो हो हजुर हजुर
युवाहरू, तपाईँ पनि युवा हुनुहुन्छ होइन, युवा नेताहरू, अब यी बुढाहरूबाट काम चल्दैन। राप्रपा प्रजातन्त्रीका अध्यक्ष लगायत माथि टपमा बसेका केही मान्छेहरूले अब अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। राप्रपामा पनि त्यही हो, राप्रपा राष्ट्रवादीमा पनि त्यही हो।
हजुर हजुर
र युवाहरूले चाहिँ नेतृत्व पाउनुपर्छ र उनीहरूलाई त्यो भूमिका दिनुपर्छ। यी बुढाहरूले हामीलाई सदैव आफ्नो दास बनाएर राखे भन्ने मानसिकता प्रकट भएको हामीले राप्रपाभित्रका युवा नेताहरूको सङ्गतबाट उनीहरूका अभिव्यक्तिबाट यो कुरा बुझेका छौँ।
हजुर हो।
र तपाईँ पनि युवा हुनुहुन्छ। अब सधैँ उनीहरूको लौरो बनेर तपाईँहरू हिँड्ने अथवा अब छेडेर आफूले राप्रपालाई एउटा नयाँ ऊर्जा दिएर देशका निम्ति योगदान गर्ने?
होइन, अब यसमा के छ भने कृष्णजी, तपाईँले भन्नुभयो चाहिँ केही अब धेरै युवा साथीहरूको बिचमा त्यो किसिमको मनोविज्ञान नभएको पनि होइन, त्यो किसिमको त्यो मनोविज्ञान त्यो मनोविज्ञान नै हो, त्यो चाहिँ त्यो किसिमको एउटा मनोविज्ञान बन्दै गएको पार्टीभित्र त्यो परिस्थिति हो।
मनोविज्ञान होइन, अब छताछुल्लो हुँदैछ।
तर मेरो त्यसमा मेरो भनाइ चाहिँ के हो भने कृष्णजी, एउटा कालखण्डमा, एउटा युगमा, एउटा मोडमा, राजनीतिक एउटा चाहिँ परिस्थितिमा, अवस्थामा, एउटा समयमा त्यो हामीहरूको हाम्रा ती नेताहरूले पनि आफ्नो आफ्नो किसिमको योगदान उहाँहरूको छ। मलाई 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 होइन, मलाई भन्नु दिनुहोस्, मलाई भन्नु दिनुहोस् न, होइन मलाई भन्नु दिनुहोस्, मलाई होइन,
अभिभावक बनाएर राख्ने, उहाँहरू सक्रिय भूमिका निर्वाह गर्न नसक्ने अवस्थामा पुग्नुभयो। तानाशाही सोच छँदैछ, आफ्ना मान्छेहरूलाई पालेर राख्ने, उनीहरूलाई भूमिका दिने, अनि
मलाई भन्न दिनुहोस् न। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो पुर्याएको योगदानको कारणले उहाँहरूसँग अनुभव पनि छ, उहाँहरूले बुझ्नु पनि भएको छ। त्यो अनुभव पार्टीको लागि भन्दाखेरि पनि मुलुकको लागि अपरिहार्य छ भन्ने म ठान्छु। आजसम्म त्यो उहाँहरूको अनुभवले त्यो सदुपयोग नै हुन पाएको छैन। किन सदुपयोग हुन पाएको छैन भने अब उहाँहरू अहिले काम नलाग्ने देख्नु भएको देखि, अब तपाईँकै प्रश्न अनुसार पनि त्यो किन हो भने हो एक्ज्याक्टली त्यो परिणाममा हामीले देखाउन सकेको छैनौँ, त्यो डेलिभरी हुन सकेको छैन, त्यो किसिमको चाहिँ एउटा विश्वासको वातावरण हामीले दिन सकिरहेको छैनौँ।
परिणाममा आउनु पर्यो नि।
त्यो हुनुको कारण के हो भने पार्टीको सङ्गठन, पार्टी तिनतिर विभाजित भएको कारणले हो। हामीहरू
त्यो पनि भयो, राप्रपा भित्रका युवाहरूको आँट पनि पुगेन कि। अब पशुपति शमशेर राणाको अगाडि गएर चुक्य गर्न नसक्ने, कमल थापाको अगाडि गएर चुक्य गर्न नसक्ने, डाक्टर प्रकाश चन्द्र लोहनीको अगाडि बस्यो भने पनि नमस्कार गरेर बस्ने,
होइन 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 त्यस्तो होइन, त्यस्तो होइन भन्नुपर्ने हेर्नुहोस्, हामीहरू यो चाहिँ तपाईँले राप्रपाको कार्यकर्ता, राप्रपाको क्याडर्स र चाहे नेकपा भन्नुहोस् चाहे नेपाली काङ्ग्रेस भन्नुहोस् को कार्यकर्ता र क्याडर्सहरूको बिचमा तपाईँले अलिक फरक पाउनुहुन्छ। हामीहरू चाहिँ हामीहरू के भने हामीहरू अलिकति अनुशासनलाई र नेताको मान सम्मानलाई त्यो कुरालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हामी ठान्छौँ र सायद त्यो हाम्रो सायद त्यो कल्चर पनि रह्यो, कल्चर पनि भयो।
ध्यान दिन्छौँ।
त्यो कारणले बाहिर त्यो किसिमको देखिन्छ।
यसो हो, पार्टीका शीर्ष नेताहरूलाई अभिभावक मान्नु भनेको अपमान गर्नु होइन।
तर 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 त्यसो भन्दैमा होइन, त्यसो भन्दैमा पार्टीलाई सैद्धान्तिक रूपले, साङ्गठनिक रूपले, वैचारिक रूपले सबल र सुदृढ बनाउने क्रममा आफ्नो कुराहरू राख्नुपर्ने परिस्थिति र अवस्था आउँदाखेरि पार्टीभित्र युवा साथीहरूले सशक्त ढङ्गले, तर्कपूर्ण ढङ्गले आफ्नो कुराहरूलाई राख्दै र व्यक्त गर्दै आइरहेको छ। यो पनि वास्तविकता र सत्यता हो। त्यसकारण हामीहरू के भने यो हामीहरू हो, अब अहिले परिस्थिति बन्दै गयो, त्यो किसिमको अवस्था रह्यो, निर्माण हुँदै गयो भने त्यो परिस्थिति नहोला भन्न पनि सकिन्न। तर के भने अझ पनि उहाँहरूलाई सम्मान गर्दै उहाँहरूको अनुभवलाई समाजको लागि, मुलुकको लागि अझ त्यसलाई चाहिँ एउटा योगदान पुर्याउने परिस्थिति निर्माण गर्नुपर्छ र युवाहरूको भूमिकालाई पनि समय सापेक्ष ढङ्गले पार्टीमा त्यही ढङ्गले एउटा चाहिँ त्यो भूमिकामा सशक्त बनाउँदै लानुपर्छ भन्ने ठान्छु म।
हेरौँ, ठिक छ, निकै आश लाग्दो र सकारात्मक एउटा ऊर्जावान र भोलिको दिनमा केही गर्छौँ भन्ने विचार तपाईँले आजको यो दिनमा राख्नुभयो।
हजुर हजुर हो
अङ्ग्रेजी नयाँ वर्ष भए पनि तपाईँहरूको नयाँ जोसिलो कुरा सुनियो, आइदिनु भयो, हार्दिक धन्यवाद।
हजुर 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 धन्यवाद तपाईँलाई पनि, प्राइम टेलिभिजन र विशेष गरेर तपाईँलाई कृष्णजी, नयाँ वर्षको दिन आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि प्राइम टेलिभिजन लगायत तपाईँमा हार्दिक धन्यवाद।
हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपा प्रजातान्त्रिकका प्रवक्ता राजेन्द्र गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।